आजको वेबिनारमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभाव तथा बुद्धिजीवीलाई म विश्व राई सधैँ झैँ किराँत राई विश्वमञ्चको तर्फबाट स्वागत तथा अभिवादन गर्न चाहन्छु। त्यसैगरी फेसबुक तथा अन्य सामाजिक सञ्जालद्वारा हामीसँग जोडिनुहुने सम्पूर्ण साथीहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। यसमा मैले आज विशिष्ट अतिथि हामी माझ हुनुहुन्छ, मेजर साहब हरि थापा। उहाँले आफ्नो 30 वर्षको जीवन समय दिएर ब्रिटिस सेनामा उहाँले काम गर्नुभयो। त्यसपछि अहिले सेवानिवृत्त भएर हालमा साउथ क्यारोलाइना अमेरिकामा हुनुहुन्छ र उहाँलाई विशेष स्वागत जनाउँदै म कार्यक्रम सुरु गर्न चाहन्छु। यसमा के छ भने हामीले फर्म्याट अलिकति चेन्ज गरेछौँ। उहाँको स्लाइडहरू थुप्रै छ र म युजली प्रस्तोताको इन्ट्रोडक्सन दिएर सुरु गर्थेँ। त्यसो नगरिकन आज चाहिँ हामी सोझै उहाँकै मुखारविन्दबाट उहाँको आफ्नो जीवनबारे सुन्ने, जान्ने तथा उहाँले के कस्तो, उहाँको अनुभवहरू कस्तो छ त्यसबारे हामी जान्न चाहन्छौँ। र डाक्टर साहब, welcome to the sorry, major साहब, welcome to the program. म अब मेरो स्लाइड हजुरहरूसँग सेयर गरिरहेको छु र उहाँले म स्लाइड यहाँबाट सेयर गर्छु है, अनि उहाँले चाहिँ त्यसबारे भन्दै जानुहुन्छ। कृपया मेरो स्लाइड देख्नुभएको छ कि छैन हजुरहरूले मलाई बताइदिनु होला। मेरो स्लाइड देखिरहेछ?
देखिरहेछ, क्लियर छ।
हजुर, देखिरहेछौँ।
Thank you. ल, let's start. Major साहब, please go ahead.
सबैलाई नमस्कार अनि सेवारो अनि झोर्ले। म मेजर रिटायर्ड हरिबहादुर थापाको अनि हाल म अहिले साउथ क्यारोलाइनामा छु अनि खास गरी मेरो बस्ने स्थायी चाहिँ नि जावलाखेल ललितपुर हो। आज यस किराँत राई विश्वमञ्चले आयोजित गरेको यो जुम मिटिङमा बोल्नु पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ। अनि यस कार्यक्रममा मलाई बोलाउनु भएकोमा स्पेसली विश्व राईज्यू अनि डाक्टर नोबल किशोर राईज्यूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। आज मेरो टपिक खास गरी मेरो ब्रिटिस गोर्खा सेनाको अनुभवहरू म बटुलेको हजुरहरूलाई म पस्किन गइरहेको छु। यसमा कतै त्रुटि भए माफ गर्नुहोला। नेक्स्ट। म सरर जानेछु अनि आखिरीमा अन्तमा हजुरहरूको जिज्ञासाहरू छन् भने मैले हजुरहरूको जिज्ञासाको प्रश्नको उत्तर म दिने कोसिस गर्नेछु। नेक्स्ट। मेरो बाबा रिटायर्ड वारेन्ट अफिसर मोहन बहादुर थापा हुनुहुन्छ। अनि उहाँ चाहिँ नि कुसेनी पाल्पामा जन्मिनु भएको हो। अनि मेरो आमा, नेक्स्ट, पद्मादेवी थापा, उहाँ चाहिँ नि पुन हुनुहुन्छ, पछि बाबा आएर थापा हुनुभएको, सुखौरा बागलुङको हुनुहुन्छ। नेक्स्ट। अनि मेरो बाबु 1943मा इन्डियन आर्मीमा जोइन हुनुभएको, जति बेला ब्रिटिस राज थियो। अनि उहाँ फर्स्ट सिक्स गोर्खा राइफल्समा जोइन हुनुभयो। अनि उहाँ रिटायर्ड 1964मा हुनुभयो। अनि उहाँको ऱ्याङ्क वारेन्ट अफिसर क्लास 1। अनि उहाँ मलयबाट रिटायर हुनुभएको हो। अनि उहाँ इन्टायरली एजुकेसन मास्टरको काम गर्नुभयो सर्भिसमा। उहाँ 1943मा जोइन हुनुभयो। अनि उहाँ चाहिँ नि क्लास 3 पास गर्नुभएको रहेछ, पढ्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ नि पढेको छ भनेर उहाँलाई यो सेकेन्ड वर्ल्ड वारमा नपठाएर उहाँलाई हेडक्वार्टरमै बसेको बसै जति पनि अनपढहरूलाई चाहिँ नि पढाउनको लागि उहाँ इन्स्ट्रक्टरको काम गर्नुभयो। अनि उहाँले उहाँको आखिरी रिटायर लाइफमा पनि उहाँ इन्स्ट्रक्टरै भएर रिटायर हुनुभयो। नेक्स्ट। अनि म जन्मेको 15 नोभेम्बर 1949मा हो, सुङ्गेपटानीमा, जब बाबा मलायामा हुनुहुन्थ्यो। अनि हामीहरू त्यति बेला we are known as भान्जा। अनि म जोइन बोय सर्भिसमा 1963मा भएँ, जब कि 14 इयर्सको उमेरमा थिएँ। अनि 1996मा म रिटायर्ड भएँ, ऱ्याङ्क चाहिँ नि मेजर। अनि मेरो टोटल सर्भिस 33 वर्ष, तर म्यान सर्भिस चाहिँ नि 30 वर्ष हुन्छ, बोय सर्भिसलाई काउन्ट गर्दैन। अनि बोय सर्भिसमा 3 वर्ष बोय सर्भिस गरियो। अनि जसमा फर्स्ट इयर जुनियर विङमा हुन्छ, सेकेन्ड इयर मिडल विङमा, थर्ड इयर सिनियर विङमा। अनि 1963मा जोइन भएर 1966मा चाहिँ नि मैले सिनियरमा पास आउट भएँ। अनि पल्टन रोज्ने मौका पाएँ। अनि पल्टन रोज्दा म इन्जिनियर्स रोजेँ। अनि त्यति बेला म टप जस्तो टप क्याडेट, अनि 50जना थियौँ हामी, 50जनामा म टप क्याडेट भएर मेजर जेनरल प्याटरसन, एजी प्याटरसन साहबको हात बाहुलीबाट स्याबासी पाएको यो तस्बिर हो। नेक्स्ट। अनि बोय सर्भिसमा मलाई देख्नुहुन्छ, यो मेरो दाहिनेतिरको चाहिँ नि हाम्रो सेक्सन कमान्डरसँग खिचेको फोटो हो। बायाँतिर चाहिँ नि हामी मलेसियन जुदो टिम, बोय सर्भिसदेखि मलेसियनको जुदो टिममा थियौँ। अनि बोइज कम्पनीमा जुदो सिकाउँथ्यो। अनि बोइज कम्पनीमा हामी 3 वर्ष बस्दाखेरि धेरैजसो एजुकेसन पढाइको अनि पढाइ हुन्थ्यो। अनि बिहान चाहिँ नि परेडमा यो फिजिकल ट्रेनिङ अनि परेड खेल्ने हुन्थ्यो। त्यसपछि दिउँसो 10देखि 1 बजेसम्म चाहिँ एजुकेसन पढाइ हुन्थ्यो। त्यसमा English, geography, map reading, maths, यो एकदम पढाइ एकदम जोड दिन्थ्यो एजुकेसनमा। अनि जुनियरमा हुँदाखेरि हामी 2देखि 4 बजेसम्म सुत्नु पनि पर्थ्यो दिउँसो, अनि साँझ स्पोर्ट्स खेलिन्थ्यो। अनि बोय सर्भिसमा 3 वर्ष रमाइलो गरियो। अनि फाइनलमा सिनियरमा थर्ड इयरमा चाहिँ नि हामीले चाहिँ नि सबै मिलिट्री ड्रिल, मिलिट्री इक्विपमेन्टहरू, राइफलहरू कसरी जोड्ने खोल्ने, अनि फिल्ड क्राफ्टहरू, अनि लडाइँ कसरी गर्ने, अनि त्यसको बारेमा सिकाइन्थ्यो। अनि फाइनलमा चाहिँ नि हामी त्यहाँबाट पास आउट भएपछि आफ्नो पल्टनमा जान गयो। नेक्स्ट। अनि मेरो विवाह 1972मा अरेन्ज म्यारिज हो। अनि यो अरेन्ज म्यारिज, मेरो श्रीमती पनि एक्स फर्स्ट सेकेन्ड जिआरके भान्जी हो। अनि उसँग अरेन्ज म्यारिज मेरो भएको हो। अनि मेरो फ्यामिलीमा मेरो वाइफ रूपा, अनि मेरो जेठी छोरी रिना थापा, अनि कान्छी छोरी डाक्टर निता थापा, अनि छोरा सन् अमोल थापा हो। अनि मेरो जेठा ज्वाइँ साहब लेफ्टिनेन्ट कर्नल सूर्यबहादुर थापा हुनुहुन्छ। उहाँ नेपालिज आर्मीको अनि उहाँ रिटायर्ड हुनुहुन्छ, अहिले हाल चाहिँ नि युएनमा कार्यरत हुनुहुन्छ। अनि मेरो नाति रियोस थापा अहिले सेकेन्ड इयर डक्टर पढ्दैछ। अनि नातिनी अहिले ओहायोमा यो के अरे यो के अरे फरेन अफेयर पढ्दैछ, अब नेक्स्ट इयर ग्रेजुएसन हुँदैछ। अनि मेरो छोरी रिना थापा जेठी, अनि कान्छा ज्वाइँ हाम्रो डाक्टर समर पाइजा मगर हुनुहुन्छ। उहाँ चाहिँ नि दानाबाट हुनुहुन्छ, तर उहाँको थाई घर पोखरा हो। अनि छोरी डाक्टर निता थापा अहिले हाल साउथ क्यारोलाइनामा यहीँ कार्यरत छन्। अनि नातिनी सुजाना अनि सबाना अनि नाति सोरेन पाइजा मगर। नेक्स्ट।
यति यति रहेछ मेजर साहब स्लाइडमा।
ओहो।
यो हजुर।
त्यसो भने त त्यो स्लाइड त अरू त
अरू चाहिँ हजुरको मैले फोटो चाहिँ यहाँ राखेको छु, फोटो।
हो, त्यो हो, त्यो तिनीहरू जानुपर्ने हो।
हस्, हुन्छ, अब यो फोटोबाटै गरौँला।
त्यही सिरियलबाट जानुहोस्।
हजुर।
यो चाहिँ नि मेरो 1974मा बेस्ट लान्स कोर्पोरल अवार्ड पाएको हो यो पल्टनको। अनि यहाँ गोर्खा मेजर साहब अनि कमान्डेन्ट साहबले मलाई स्याबासी दिनु हुँदैछ। यो चाहिँ बोरिङ ट्रफी भनिन्छ। यो चाहिँ नि डुरान्ड मेडल। यो डुरान्ड मेडल चाहिँ नि 1981मा पाएको हो मैले बेलायतमा। अनि यो डुरान्ड मेडल चाहिँ नि 1871मा इस्टाब्लिस भएको रहेछ। यो चाहिँ नि लेफ्टिनेन्ट जेनरल अफ पुन्जाबमा सर हेनरी डुरान्डको उसमा दिएको हो। अनि उहाँको नाममा चाहिँ नि 2 वर्ष इन्डियाले अनि 1 वर्ष पाकिस्तानले प्रेजेन्ट गर्दो रहेछ। तर यो मेडल चाहिँ नि 1958मा चाहिँ नि पाकिस्तानले लिनु मानेन। अनि उहाँले डिक्लाइन गरेपछि हाम्रो गोर्खा इन्जिनियर्सलाई बेस्ट अफिसर एन्ड स्यापर्सहरूले पाउने भनेर यो मेडल चाहिँ नि स्टार्ट भएको हो 1960मा। अनि सबभन्दा पहिला पाउने the Queens Gorkha इन्जिनियर्सको चाहिँ क्याप्टेन कालु सिंह लिम्बू साहेब हुनुहुन्थ्यो। अनि यो अहिलेसम्म 22वटा चाहिँ नै प्रेजेन्ट भएको छ, त्यो मध्ये एउटा म पनि हुँ। नेक्स्ट। यो चाहिँ नि मेरो गोर्खा मेजर पोखराको उसमा गोर्खा मेजर काम गर्दाखेरि खिचेको फोटो हो। अनि यो बेला एउटा एकदम रमाइलो लाग्यो यो चाहिँ नै। अनि यस उसमा नयाँ रिक्रुटिङहरू कसरी भर्ती गर्ने त्यो मैले धेरै सिकेँ। अनि त्यही काम गर्दा गर्दै मैले उसमा कादरी एग्रिकल्चर एड एसोसिएसनमा पनि काम गर्न पाएँ। अनि यो चाहिँ लास्ट रिटायरमेन्ट मेरो ब्रिटिस गोर्खा पोखराबाट भएको हो। उहाँ चाहिँ नि कर्नल साहब अनि मेरो रिप्लेसमेन्ट मेजर गङ्गाबहादुर गुरुङ साहब हुनुहुन्छ। उहाँ चाहिँ नि मभन्दा एक इन्टेक पछिको हुनुहुन्छ। अनि मैले कादरी एग्रिकल्चर एड एसोसिएसनमा काम गर्ने मौका पाएँ। अनि त्यसमा के अरे यो माइकल कादरी अनि बेटी कादरी हुन्, उहाँहरू ट्रस्टीहरू हुनुहुन्छ। तर यो कादरीको हिस्ट्रीमा चाहिँ नि यो लर्ड हरस कादरी र हरस कादरीले नै स्थापित गर्नुभएको यो ब्रिटिस गोर्खा नेपालमा, जुन चाहिँ नि पेन्सनवालाहरूलाई चाहिँ नि यो के अरे सपोर्ट मिलोस् भनेर जब रिटायरमेन्ट हुन्थे उनीहरूलाई चाहिँ नि गएर रिटायरमेन्ट भएपछि एग्रिकल्चर साइडपट्टि धेरै होस् भनेर उहाँले स्थापित गर्नुभएको हो, जुन चाहिँ नि पहिले लुम्ले र पाखरीबासमा गरियो। रिटायर हुनुभन्दा अगाडि उहाँ गएर लुम्ले र पाखरीबासमा एग्रिकल्चरल साइडको बारेमा, एग्रिकल्चरको बारेमा सिक्थ्यौँ। अनि त्यही सिकेर गाउँमा गएर पनि हामीले पिग फार्मिङ, यो चिकन फार्मिङ अनि साग सब्जी रोप्ने, बोट बिरुवाहरू लाउने हो, यसको बारेमा त्यहाँ केही ज्ञान पाउँछ कि हाम्रो रिटायर्ड सोल्जरहरूले भनेर उहाँहरूले यो सुरु गर्नुभएको हो। तर पछि हाम्रो जति पनि रिटायर हामी सिपाहीहरू हामी चाहिँ नि डाइरेक्ट फेरि यो परिस्थिति चेन्ज भयो, सबै फरेनमा बाहिर गएर नोकरी गर्न लागे। अनि त्यस नोकरी गर्दा गर्दै अब यो एग्रिकल्चरतिर इन्ट्रेस्ट भएन। त्यसपछि चाहिँ नि त्यो फन्डलाई चाहिँ नि हाम्रो कादुरीले चाहिँ नि ल यसलाई के गर्ने त, यो फन्डलाई अब यो लुम्ले र पाखरीबासलाई बन्द गरेर उहाँहरूले चाहिँ नि सपोर्ट दिनु छोडेर उहाँहरूले चाहिँ नि डाइरेक्ट गाउँमा खानेपानीको उसमा दिनको लागि उहाँहरूले डोनेसन दिनुभयो। अनि खानेपानी योजना सुरु भयो। अनि खानेपानी योजना गर्दा गर्दै फेरि झोलुङ्गे पुलहरूको पनि मागहरू आउन लाग्यो। त्यसकारण झोलुङ्गे पुल स्टार्ट भयो। त्यसपछि फेरि यो माइक्रो हाइड्रो अनि अरूहरूको माग हुन सुरु गर्यो। त्यसमा मैले चाहिँ नि काम गर्ने मौका पाएँ अनि त्यसमा कोअर्डिनेटरको काम गरेँ। अनि त्यो चाहिँ नि एकदम मलाई एकदम इन्ट्रेस्ट थियो म नेपाल घुम्ने। अनि त्यति बेला म नेपालमा घुम्ने मौका पाएँ। नेक्स्ट। अनि पुलको यो चाहिँ नि ट्रस ब्रिज हो, यो 30 मिटरसम्म बनाइन्थ्यो हाम्रो कादरीले। नेक्स्ट। यो चाहिँ नि सस्पेन्डेड ब्रिज झोलुङ्गे पुल, यो चाहिँ नि 287 मिटरसम्म बनाएको छ अहिले। अनि सस्पेन्सन ब्रिज यो 100 मिटरसम्म बनाएको छ। यो खानेपानी योजना अनि यो माइक्रो हाइड्रो अनि यो खानेपानी त्यही हो। अनि यो माइकल क्यादरीसँग चाहिँ नि एउटा रोल्पामा पुल ओपनिङ सेरेमनीमा गएको त्यो फोटो हो। अनि यो चाहिँ नि एम्बेसिडर अनि पछाडिपट्टि हाम्रो कादरीको डाइरेक्टर साहब हुनुहुन्छ, उहाँसँग खिचेको फोटो। अनि मेरो स्मरणीय यो चाहिँ नि मेरो 13 वर्ष कादरी प्रोजेक्टमा काम गरेँ। अनि त्योको मेरो एउटा झलक यहाँ मैले राखेको छु। अनि मेरो सर्भिस 33 वर्ष गरेँ। अनि यो 33 वर्ष चाहिँ नि बोय सर्भिस जोडेर अनि कादरीमा 13 वर्ष गरेँ, टोटल 46 इयर्स गरेँ। अनि यसमा चाहिँ नि यो नेपालमा चाहिँ नि म 70 जिल्ला घुम्ने मौका पाएँ। यो 70 जिल्ला घुम्दाखेरि मलाई असाध्यै मन पर्यो, कारण यो एकदम दुर्गम क्षेत्रमा घुमेँ म धेरै, अनि त्यहाँ सहयोग गर्ने मौका मिल्यो। अनि यसमा काम गर्दाखेरि मैले एकदम, अनि मेरो अनुभव 1996, 97बाट मैले कादरीमा काम गरेको हो। 97बाट 2006सम्म चाहिँ हाम्रो आन्दोलनमा चाहिँ नि साह्रै दुःख थियो। अनि त्यति बेलाको सम्झना अझै मलाई झलझली छ। कैयौँ ठाउँ स्पेसली यो पश्चिमतिर, हाम्रो पश्चिम भागतिर चाहिँ नि धेरै ठाउँमा हाम्रो प्रोजेक्टहरू रोके माओवादीले। उहाँहरूले चाहिँ नि प्रोजेक्टबाट चाहिँ नि उहाँहरूले हरेक प्रोजेक्टको 10% त्यो प्रोजेक्टको पैसा उहाँहरूले माग्नुहुन्थ्यो। तर कादरीको मान्यता थियो कि डोनेसन गरेको पैसाबाट फेरि अब मागेको पैसाबाट फेरि अर्कालाई डोनेसन गर्दाखेरि चाहिँ नि प्रोजेक्टमा पुग्दैन, त्यसकारण प्रोजेक्ट नराम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ नि प्रोजेक्ट स्टप गर्नुहुन्थ्यो। त्यही भएर पश्चिम साइडपट्टि चाहिँ नि धेरै प्रोजेक्टहरू रोकियो 3-4 वर्ष। तर पूर्व साइडमा भने पूर्वको कमान्डरहरूले चाहिँ नि उहाँहरूले बुझे अनि उहाँहरूले चाहिँ नि प्रोजेक्ट रोकेनन्। पूर्वतिर सबै प्रोजेक्टहरू, पूर्वतिरको सबै प्रोजेक्टहरू कम्प्लिट भयो। अनि इभन अझै त्यो प्रोजेक्टहरू पश्चिमको बन्द भएको प्रोजेक्ट पनि पूर्वतिर लगाइयो। यो चाहिँ नि एउटा एक्सपिरियन्स थियो मेरो यो आन्दोलनमा, जुन कि म आर्मी लाइफमा म वारमा परिनँ, तर म चाहिँ नि आर्मी वार पछि म फकल्यान्ड आइल्यान्डमा 4 चोटि जानु पर्यो, किनभने हामी इन्जिनियर छौँ अनि गएर उहाँ कन्स्ट्रक्सन गर्नुपर्ने। त्यति बेला चाहिँ नि म त्यो वार आफ्टर वार चाहिँ नि फकल्यान्ड आइल्यान्डमा म पुगेँ। अनि यो अनुभवमा चाहिँ नि मलाई यो जुन आन्दोलनमा थियो त्यति बेला चाहिँ नि मलाई बल्ल त्यो सम्झना भयो। त्यहाँनिर हाम्रो सेक्युरिटी फोर्स र यो माओवादीको उसमा चेपुवामा पर्नु निकै साह्रो पर्दो रहेछ। कति ठाउँमा माओवादीका कमान्डरहरूसँग नेगोसिएसन गर्नुपर्ने अनि उहाँहरूले बोलाउनुहुन्थ्यो, उही त्यही डोनेसन माग्नुहुन्थ्यो। तर हाम्रो कादरीले डोनेसन नगर्ने भएको हुनाले उहाँहरू रिसाउनुहुन्थ्यो। स्पेसली पश्चिमतिरका कमान्डरहरू धेरै रिसाए, तर पूर्वतिरका कमान्डरहरू चाहिँ धेरै खुसी थिए। उनीहरूले बुझे अनि एकदम राम्रो काम भयो। अनि त्यति बेलाको आन्दोलनमा काम गर्दाखेरि मलाई अझै पनि सम्झना आउँछ, कैयौँ ठाउँ यो झडप, सेक्युरिटी फोर्स र माओवादीको झडप भएको ठाउँमा पनि परे, अनि त्यो सम्झना आउँछ अझै पनि झलझल्ती। नेक्स्ट। अनि म यो के अरे उसमा सर्भिस गर्दाखेरि म धेरै देशहरू घुमेँ अनि त्यो देशहरूमध्ये मैले मन परेको देश चाहिँ फिजी लाग्यो। अहिले पनि अझै मलाई मनपर्छ। फिजी एउटा यस्तो देश हो जहाँ चाहिँ एकदम फ्रेन्डली, अनि त्यहाँ फिजीमा दुईचोटि जाने मौका पाएँ। अनि त्यहाँ पनि हाम्रो नेपालीहरू रहेछन्, जुन चाहिँ नि सिँगे टोका भन्ने ठाउँमा। अनि त्यहाँ पुगेँ। अनि त्यहाँ नेपाली दुईजना, त्यति बेला 1977मा हो, त्यति बेला दुईजना नेपाली बोल्थे, तर उनीहरू अलिकति इन्डियन ट्युनमा बोल्थे। अनि हामीलाई खाना बोलाए। अनि खाना बोलाउँदाखेरि त्यहाँनिर यति परिकारहरू राखेको थियो, तर नेपाली झल्काउने चाहिँ नि सेलरोटी र गुन्द्रुकको अचार थियो त्यहाँनिर। अनि यो हाम्रो परम्परा चाहिँ नि त्यहाँ पनि रहेछ भन्ने कुरो चाहिँ नि बुझ्यौँ। तर त्यहाँनिर धेरै जसो हाम्रो नेपालीहरू सबै इन्डियनसँग मिक्स भएको हुनाले अहिले हाल चाहिँ नै धेरै जसो इन्डियनहरू नै भइसकेछन्, त्यहाँनिर इन्डियनसँगै मिक्स भइसकेछन्। यो चाहिँ नै फिजीमा उनीहरूको भनाइअनुसार सेकेन्ड वर्ल्ड वारमा ब्रिटिसहरूले चाहिँ नै उखु रोप्नको लागि लगेको रहेछ इन्डियाबाट, सिपमा गएको, उनीहरू उतै गएर उतै भाँसिएका रहेछन्। अनि उनीहरूको गाउँ सिंहटोका भन्ने ठाउँ अलि डाँडा जस्तो छ। अनि म पनि छक्कै परेँ, यो गाउँ किन यो डाँडामा छ भन्दाखेरि उहाँहरूको अब पहिले बसिरहेको डाँडामा बस्ने बानी, त्यही भएर उहाँहरूले डाँडै खोजेर बसेको होला जस्तो लाग्छ। अहिले पनि त्यो डाँडा सिँगै के अरे सिँगैटोका भन्ने ठाउँ त्यो डाँडामा छ, जुन कि फिजीमा फिजियनहरू सबै समुद्रको छेउमा बस्छन् अनि उनीहरू माछा मार्छन् गर्छन्, तर हाम्रो डाँडाकै माथि बसेर खेतीपाती गरेर बसेका छन्। त्यो देख्दाखेरि मलाई एकदम रमाइलो लाग्छ। त्यहाँनिर हेर्दाखेरि नेपाली हुन् यिनीहरू, पक्कै नेपालदेखि आएको हुन् अनि यिनीहरूको शरीरमा नेपाली रगत बगिरहेको छ भन्ने सम्झना आउँछ। अनि अर्को ठाउँ चाहिँ नि म फकल्यान्ड आइल्यान्ड चारचोटि गएँ। अनि फकल्यान्ड आइल्यान्ड चाहिँ नि वाइल्ड लाइफ हेर्नको लागि चाहिँ नि एकदम राम्रो ठाउँ छ। अनि जहाँ यो के अरे जङ्गल छैन, तर यो थ्याच ग्रास भन्छ, एकदम अग्लो अग्लो घाँसहरू छन्। अनि त्यहाँको एउटा अचम्मै लाग्ने चाहिँ नि माटो बल्छ उहाँ। यो विन्टर चाहिँ नि ठिक समर चाहिँ नि ठिक उल्टो हुन्छ। नोभेम्बर, डिसेम्बर, जनवरीतिर चाहिँ समर हुन्छ। त्यति बेला त्यहाँका मानिसहरूले चपरी, माटोको चपरी काटेर सुकाउँछ। अनि त्यहाँ रुख छैन, त्यहाँ आगो बाल्नु पाउँदैनन् त्यो काठहरू। अनि त्यो चपरीलाई चाहिँ नि आगो पार्छन्। अनि यो अचम्मै लाग्छ हामीले त्यहाँ हेर्दाखेरि त्यो माटोको चपरी चाहिँ नि के अरे बल्छ। अनि त्यहाँको वेदर फकल्यान्डको सधैँभरि एक दिनमा सबै वेदर आउनु सक्छ त्यहाँनिर। विन्टर पनि आउँछ, रेन पनि हुन्छ, स्नो पनि पर्छ, यो भन्नै सक्दैन, अनप्रेडिक्टेबल वेदर छ त्यहाँ फकल्यान्ड आइल्यान्डको। र आज मेरो यो छोटकरीमा मेरो विषयमा यो छोटकरी यही नै म अन्त गर्न चाहन्छु। अनि हजुरहरूको केही जिज्ञासा छ भने प्लिज गो अहेड, अनि म एन्सर दिनको लागि कोसिस गर्नेछु।
Thank you so much Major साहब, हगि यति रमाइलो आफ्नो अनुभवहरू हामीसँग साझा गरिदिनु भयो। फकल्यान्ड आइल्यान्ड हामीले पनि सुनिरहेको थियौँ, त्यहाँ गोर्खाहरू गएर वार गरेको थियो भन्ने कुरो, तर मलाई यो थाहा थिएन कि त्यहाँको माटो इन्धनको रूपमा पनि मान्छेले प्रयोग गर्दो रहेछ। सायद फस्फोरस बढी छ होला कि के हो त्यो माटोमा। अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गरिरहेका छौँ। यो चरण चाहिँ प्रश्नोत्तर कार्यक्रम, अघि प्रश्नोत्तर काल भनौँ, सत्र। हजुरसँग केही जिज्ञासा छ, उहाँसँग केही जान्न, अझै उहाँको गहिरो रूपमा केही डिस्कसन गर्नु छ भने प्रश्नहरू राखिदिनु आग्रह गर्दछु। अनि मै सुरु गरौँ ल। मेजर साहब, यो ब्रिटिस आर्मी चाहिँ फकल्यान्डमा कसरी इन्भल्भ हुनुभयो त्यो वारमा चाहिँ?
यो के अरे खास गरी यो हाम्रो 1982मा चाहिँ एउटा बटालियन 7 GR जुन चाहिँ नि लडाइँको लागि अब स्ट्यान्ड बाई थियो त्यति बेला। अनि ब्रिटिसको सबै ट्रुपहरू सबै रेडी थिए, पाराहरू, कमान्डोहरू सबै, एसएएसहरू सबै तयार हुँदाखेरि हाम्रो पल्टन पनि एउटा इन्भल्भ हुनु गयो। अनि यो चाहिँ नि ल के अरे युकेदेखि सेल गरेर उहाँ फकल्यान्ड आइल्यान्ड पुगेर उहाँ लडाइँमा गए। तर एउटा कुरो ब्रिटिसहरूले चाहिँ नि यो त्यो हाम्रो नेपालीहरू चाहिँ नि त्यहाँ आउँदैछन् भनेर एसएसले प्रोपोगन्डा फैलाइदियो। तिनीहरूले के फैलाइदियो भने यिनीहरूले मान्छेको मासु पनि खान्छन् मारेर भनेर प्रोपोगन्डा फैलाउँदाखेरि अर्जेन्टिनियनहरूको चाहिँ धेरैजसो सिपाहीहरू उनीहरू डराए, अब हामीलाई सब हाम्रो मासु खाने भयो भनेर यिनीहरू डराएर उनीहरू सबै सरेन्डर गरे। अनि यो लडाइँ चाहिँ नि 74 दिनको थियो। यो 2 अप्रेल 1982मा सुरु भयो अनि जुन 14 1982मा खतम भयो। अनि यसमा चाहिँ ब्रिटिसको 253 जना अनि मृत्यु भए, शहीद भए, अनि 777 जना इन्जर्ड भए। अनि अर्जेन्टिनाको चाहिँ नि 649 जना शहीद भए। अनि यसमा फकल्यान्ड आइल्यान्डको चाहिँ जम्मा 3 जना आइल्यान्डर्सहरू, फकल्यान्ड आइल्यान्डर्सहरू जम्मा 3 जना मरे। यो चाहिँ नि एउटा दुःखद ऊ हो, तर के गर्ने, that's life. अनि यो वारमा चाहिँ नि ब्रिटिसले त्यत्रो ऊदेखि उहाँ आएर यो उसमा लड्दाखेरि जित्नु चाहिँ नि स्वाभाविकै थियो, किनभने उनीहरूको ट्याक्टिक्सहरू राम्रो थियो। तर एउटा कुरो के भने फकल्यान्ड आइल्यान्डमा म गएर त्यहाँ घुमेर हेरेँ, अनि फकल्यान्ड आइल्यान्डमा अर्जेन्टिनाको मान्छेहरू पाएन त्यहाँ मैले, किनभने त्यो फकल्यान्ड आइल्यान्डमा जति पनि सेटलमेन्टहरू छन् त्यहाँनिर, त्यो सेटलमेन्टहरूमा सबै स्कटिस वेल्सबाट लगेर भेडा पाल्न बसेका टोलीहरू मात्रै देखियो त्यहाँनिर सेटलमेन्टमा। अनि तिनीहरूको त्यहाँनिर जेनेरेसन सोद्धाखेरि उनीहरूको third generation, fourth generation, fifth generation त्यहाँनिर फेला पर्यो। यो चाहिँ नि मलाई अचम्मै लाग्यो। अनि अर्जेन्टिनाको यदि उनीहरूले अर्जेन्टिनाको मान्छे त्यहाँ बसेको भए त्यति बेला चाहिँ नि त्यहाँनिर फेला पर्नुपर्ने हो, तर एउटा पनि अर्जेन्टिनियनहरू फेला परेन। जति पनि त्यहाँको सेटलमेन्टहरू बस्ने चाहिँ नि जति पनि ब्रिटिसहरूले पहिला मलाई लाग्छ उनीहरूले चाहिँ नि त्यहाँनिर यो स्कटल्यान्ड र वेल्सहरूका मानिसहरूलाई लगेर वहाँनिर सेटलमेन्टमा त्यो खाली ठाउँमा यो भेडा पाल्ने लगेर राखेको जस्तो लाग्छ मलाई। त्यही भएर उनीहरूको तिनीहरूको जेनेरेसन त्यहाँ। तर फकल्यान्ड आइल्यान्डले चाहिँ नि माल्भिनस मेरो यो आइल्यान्ड हो, यो हाम्रो हो, किनभने अर्जेन्टिनाको नजिक भएको हुनाले यो आइल्यान्ड हाम्रो हो भनेर उनीहरूले क्लेम गर्यो। क्लेम गर्ने बित्तिकै उनीहरूको फौज पठायो अनि पठाएको थियो। त्यति बेलै ब्रिटिसले चाल पाएपछि ब्रिटिसले युकेदेखि सेल गरेर फेरि रिक्लेम गर्यो।
ए, त्यो कारण, मेन कारण चाहिँ त्यो पो रहेछ त, किन फकल्यान्ड वार भयो भन्ने कुरा। हजुर। अनि मेजर साहबले भन्नुभयो नि, त्यो पहिला एसएसले एउटा डिसइन्फर्मेसन, मिसइन्फर्मेसन गर्यो, गोर्खाहरू एकदमै खुङ्खार हुन्छ, यस्तो नरभक्षी हुन्छ भन्ने जुन एउटा शत्रुमाथि डर पैदा गरेर हाबी बनायो। त्यसै एउटा रोचक जनश्रुति मैले अर्को एकजना भूतपूर्व सैनिकबाट, ब्रिटिस सेनाको सैनिकबाट पनि सुनेको थिएँ कि राति उनीहरूले मार्च गरेर जानु पर्यो अरे पुर्नेको जुनमा टङटङ्गी। अनि गोर्खाहरू अलिकति पुड्को पुड्को होचो हाइटको हुन्छ, अनि उहाँले ब्याकप्याकमा धेरै आफ्नो सामानहरू पछाडि बोक्नु पर्ने, ब्याकप्याक चाहिँ यति माथिसम्म आउने अरे, अग्लो हुन्थ्यो अरे।
अग्लो हुन्थ्यो।
अनि यसरी लामो 10-12 जनाको टोलीमा राति हिँड्दै जाँदा त्यहाँको स्नाइपरहरूले चाहिँ यसरी मान्छेको आकार देखियो, यसको टाउको चाहिँ यहाँ छ भन्ने हिसाबले राति स्नाइपर फायरिङ गरेर डङ डङ हान्ने अरे। ए नतान्न मलाई, उनीहरूलाई थाहै छैन त्यो गोली आएर माथिपट्टि चाहिँ टाउको, बिचराहरूले टाउको यहाँ भनेर हानेको, तर ब्याकप्याकमा लाग्दा यस्तो हुँदाखेरि नतान किन तानेको, मैले ताने छुइनँ भन्छ। उता स्नाइपरहरूले चाहिँ साँच्चै गोर्खाहरू चाहिँ अद्भुतपूर्व रहेछ, यसो टाउकोमा गोली हान्दा पनि नमर्ने रहेछ, योसँग लडाइँ गरेर साध्य छैन, भाग्नुपर्छ भनेर भाग्यो अरे भन्थ्यो। त्यस्तो त्यस्तो जनश्रुति पनि सुनेको थियौँ। त्यसपछि गोर्खाको नाम अघि म यो स्मरण गर्न चाहन्छु, भारतको पहिलो फिल्ड मार्शल जनरल मानेकशा, उहाँ ब्रिटिस आर्मीमा धेरै पहिला अब एउटै ब्रिटिस राज हुँदाखेरि ब्रिटिस सेनामा पनि उहाँले सेवा गर्नुभएको थियो र उहाँले एकचोटि फिल्ड मार्शल भएपछि भन्नुभयो, यदि कुनै मान्छेले म मर्नुसँग डर लाग्दैन भन्यो भने त्यो मान्छेले कि ढाँटेको हुनुपर्छ, either he is lying or he must be a Gorkha भनेर भने। त्यो गोर्खाको एउटा यस्तो एउटा इमेज भइसकेको छ अघि। त्यसले गर्दाखेरि अब हामीले एउटा गौरव पनि महसुस गर्छौँ यसबारेमा। कतै न कतै हामी सेनामा हौँ या सेनामा नहौँ, नागरिक, साधारण नागरिक हौँ, तैपनि एउटा गोर्खापन, एउटा गोर्खाको रगत भन्ने कुरामा हामीले सधैँ गौरव महसुस गरिरहेका छौँ। अनि मेरी बहिनी अरिता राई पनि भर्खरै क्यानाडाबाट जोइन गर्नुभयो। Thanks a lot. अस्ति म अस्वस्थ भएको कारणले गर्दा प्रोग्राम सम्पन्न गर्न सकिनँ, तर उहाँले मलाई धेरै सहयोग गर्नुभयो र यही मञ्चको मार्फत म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामी प्रश्नोत्तर सत्रमा छौँ र अरू कुनै प्रश्नहरूको या हजुरहरूले जिज्ञासा, कमेन्ट, प्रश्नै हुनुपर्छ भन्ने पनि छैन, अघि केही छ भने अगाडि राखिदिनु हुन आग्रह गर्छु। डाक्टर साहब, के भन्नु खोज्नुभयो हजुरले? अनि मेजर साहब, यो कादुरी फार्म, कादुरी चाहिँ एउटा धनाढ्य व्यक्ति हो होइन, उहाँ बिजनेसम्यान। उहाँले चाहिँ कसरी गोर्खाहरूप्रति यति उहाँको एउटा प्रेम भनौँ, गोर्खाहरूलाई के गर्छु भन्ने उहाँको एउटा भावना चाहिँ जागेछ कि?
यो 1968मा मेजर जनरल बनी बर्नेट भन्नेले यो कादरी फ्यामिलीलाई हङकङमा भेटेछन्। अनि उहाँले चाहिँ नि यो बर्नी बर्नेटले चाहिँ नि हाम्रो नेपालीहरू जुन चाहिँ छन् उनीहरूलाई चाहिँ नि केही सहयोग दिन सक्नुहुन्छ कि तपाईँको कादरी फार्मले भन्दाखेरि उहाँले चाहिँ नि ल भनेर विचार गर्नुभएछ र उहाँहरूले चाहिँ नि त्यही रिटायरमेन्ट लाइफमा चाहिँ नि गएर उहाँहरूले चाहिँ नि फार्मिङ गर्नुहुन्छ नेपालमा गएर हिलमा। त्यसकारण यसमा के अरे फार्मिङमा चाहिँ नि उहाँहरूको इन्ट्रेस्ट बढोस् भनेर चाहिँ नि उहाँहरूले ट्रेनिङ गराउनको लागि लुम्ले र पाखरीबासमा चाहिँ नि पहिला स्टार्ट गर्नुभयो। लुम्ले पाखरीबासमा गएर चाहिँ नि एक महिना ट्रेनिङ, पूर्वको टोलीलाई पूर्व के अरे पाखरीबासमा अनि पश्चिमको टोलीलाई चाहिँ नि पोखरामाथि लुम्लेमा एक महिनाको ट्रेनिङ राख्नुभयो। त्यहाँ त्यो ट्रेनिङले धेरै मान्छेलाई फाइदा भयो। तर पछि चाहिँ के भयो, त्यही अब सिचुएसन चेन्ज भयो, मान्छेहरू सबै सेकेन्ड करियरको लागि सबै फेरि बाहिर भाग्न लागे। त्यसपछि चाहिँ नि त्यो चाहिँ नि बन्द भयो त्यो ट्रेनिङ, किनभने मान्छेहरू इन्ट्रेस्ट भएनन्। त्यसपछि चाहिँ नि त्यो फन्डलाई चाहिँ नि रिमोट एरियामा कसरी युटिलाइज गर्ने भनेर उहाँहरूले सोच्नु भएर बेस्ट चाहिँ नि रिमोट एरियामा खानेपानी र झोलुङ्गे पुल अनि माइक्रो हाइड्रो प्रोजेक्टलाई चाहिँ नि जुन युटिलाइज गर्नुभयो, यो चाहिँ नि अहिले पनि चलिरहेको छ। अनि उहाँहरूले झन्डै वर्षमा 1 अर्ब रुपियाँ डोनेसन गर्नुहुन्छ। अनि माइकल कादरी उहाँको ट्रस्टी हुनुहुन्छ अनि उहाँहरू हङकङमा बस्नुहुन्छ। अनि उहाँको बिजनेस अब 70% China Light Power Company उहाँको हो सेयर। अनि उहाँको वर्ल्ड वाइड होटलहरू छ, उहाँ बिलिनियर हुनुहुन्छ। अहिले उहाँको छोरा र छोरीहरूले पनि यो ट्रस्टमा अहिले हेर्दैछन्। अनि यो हरेस क्याड्री र लरेन्स क्याड्रीले स्टार्ट गरेको पहिला, तर अहिले चाहिँ नै माइकल क्याडरी, उहाँ हरेस क्याडरी र लरेन्स क्याडरी बोथ बितिसक्नुभयो। अनि के अरे माइकल क्याडरीले अहिले सम्हालिरहनु भएको छ। अब उहाँपछि उहाँको छोरा छोरीहरूले गर्छ होला जस्तो लाग्छ। अनि यो चाहिँ नै एकदम रिमोट एरियाको लागि एकदम राम्रो छ। यो स्पेसली दुर्गम क्षेत्रमा खानेपानी योजना यति धेरै चाहिन्छ। अनि अहिले त यो के अरे खानेपानी योजना जुन चाहिँ नै पानी तल छ, तर त्यसलाई लिफ्टिङ गरेर इलेक्ट्रिकल या सोलरले लिफ्ट गरेर माथि डाँडामा लगेर डिस्ट्रिब्युसन बनाएर डिस्ट्रिब्युसन ट्याङ्क राखेर अहिले गाउँलाई सप्लाई पनि हो, त्यसरी पनि गर्दैछ। अनि यो गाउँ गाउँमा कैयौँ ठाउँ चाहिँ यस्तो छ अझै पनि कि खाने पानीको लागि उनीहरू राति 3 बजे उठेर यो के अरे हिउँदमा उनीहरू खोज्छन् बिचराहरू, कुवामा गएर कुवा कुवामा खोजेर खाने ठाउँहरू पनि छ। त्यस्तो ठाउँमा चाहिँ नै यो कादरीले एकदम मद्दत गर्छ। कादरीले चाहिँ नै अहिले धेरै ठाउँमा खानेपानी, झोलुङ्गे पुल, यो झोलुङ्गे पुलले चाहिँ एक अर्कालाई कनेक्ट, रोड कम्युनिकेसनलाई कनेक्ट गरिरहेको छ। अनि यो चाहिँ नै एकदम लाभदायक छ। अनि यो कादरीले दिएको डोनेसन ऊ जमानामा सायद ऊ जन्ममा कादरीले नेपालको के ऋण खाएको थियो कि जस्तो लाग्छ मलाई, अहिले उसले ऋण तिर्दैछ जस्तो लाग्छ।
धन्यवाद। अनि अब एउटा म हजुरलाई अलिकति संवेदनशील प्रश्न राख्छु अघि ब्रिटिस आर्मीको बारेमा। प्राय जसोले हामीले यसलाई पन्साउने अथवा नजरअन्दाज गर्ने कोसिस गर्छौँ, तर यो सबैको जनमानसमा यो प्रश्न चाहिँ उठिरहेको हुन्छ र मैले सबैको तर्फबाट यो प्रश्न राखेँ। हजुर, you are the right person. म जनमानसमा एउटा के भावना छ भने मेजर साहब, ब्रिटिस आर्मीमा ब्रिटिस गोर्खामा एउटा मानसिक विभाजन पूर्व र पश्चिम भन्ने राखिएको छ र दुईटा पूर्वेली र पश्चिमेली पल्टनहरू कहिले पनि एकअर्कामा एक हुन मान्दैनन्। उनीहरूले एकअर्कामा एकबाट सेखी गर्ने अथवा एकअर्कालाई तँ पश्चिमको तँ पूर्वको भन्ने, एउटै राष्ट्रबाट नेपालबाट गए पनि त्यहाँ पुगेपछि चाहिँ दुईटा दृष्टिले हेर्ने, एकअर्कालाई हेय दृष्टिले हेर्ने, सहयोग नगर्ने त्यस्तो भावना छ भन्ने एउटा जुन चाहिँ एउटा मिथक भनौँ या एउटा जनश्रुति भनौँ न, त्यो कहाँसम्मको सत्य हो?
खास गरी अब सबै ठाउँमा यो मानिसहरूको ऊ हो, यो सोचाइ हो जस्तो लाग्छ मलाई। जस्तो पूर्वको मान्छे अब डिफ्रेन्ट हुन्छ, मैले एउटा पूर्वको मान्छे डिफ्रेन्ट र पश्चिमको मान्छे डिफ्रेन्ट मैले फेला पारेको है। मैले फेला पारेको चाहिँ नि के फेला पारेँ भने मैले प्रोजेक्टमा काम गर्दाखेरि म पश्चिम साइडपट्टि गएँ अनि प्रोजेक्टहरू इनिसियल भिजिटमा जाँदाखेरि मैले चाहिँ नि पश्चिमको गाउँमा गएँ अनि पश्चिमको गाउँलेलाई मैले ल 9 बजे 10 बजे खाना खाएर 10 बजे यहाँनिर मेरो ब्रिफिङको लागि गाउँलाई भेला गर्नु भनेर भने। तर उनीहरू 11-12 बजेभित्र चाहिँ नि सबै भेला भइसक्थे। तर पूर्वमा पनि मैले त्यस्तै भन्थेँ, 10 बजे भेला भन्थेँ, तर उहाँ चाहिँ नि 11 बजे अलिअलि भेला हुन्थ्यो, 12 बजे अलिअलि भेला हुन्थ्यो। त्यहाँदेखि मैले 12 बज्न लागेपछि मैले मेरो ब्रिफिङ सुरु गर्थेँ। अनि मैले ब्रिफिङ सकेर गइसकेपछि पनि पूर्वको मान्छेहरू अझै आइरहन्थे त्यो मेरो कुरा सुन्नको लागि। तर मलाई के विचार, मलाई के सोचाइ भयो भने होइन, पश्चिमको मान्छेहरू चाहिँ नि गाउँ ग्रुप भएको हुनाले तिनीहरू सबै आउने अलि छिटो, पूर्वको चाहिँ नि गाउँहरू अलि क्षत्रियको हुनाले चाहिँ नि त्यो मान्छेहरू आउनलाई चाहिँ नि समाचार पास गर्दा गर्दा त्यो ढिलो भएर उनीहरू चाहिँ नि अलिक कम्युनिकेसनमा चाहिँ नि अलिकति स्लो मैले फेला पारेँ। तर तपाईँले भन्नुभएको कुरो चाहिँ नि मैले भन्छु, म किनभने इन्जिनियर्सको हुँ, हाम्रोमा चाहिँ नि पूर्व पश्चिम दुइटै कम्बाइन छ, अनि त्यसमा भेदभाव भन्ने धेरै छैन। तर त्यो हुने रहेछ, मान्छेको एउटा सोचाइ हो जस्तो लाग्छ। पूर्वको मान्छेले हामीहरू अलि हामी नेपाली हौँ भन्ने होइन कि हामी पूर्वको हौँ, हामी अलिक जान्ने छौँ भन्ने हुन्छ। पश्चिमकोले पनि तँभन्दा म के काम, हामी पनि जान्ने छौँ, त्यसैमा एउटा सोचाइ हो जस्तो लाग्छ। नत्र भने यो हामी नेपाली हौँ भनेर गऱ्यो भने हुन्छ। अहिले पल्टनमा धेरै जसो अहिले चाहिँ नि पहिला थियो पूर्व पश्चिमको त्यो सेपरेट 7 GR 10 GR भएको हुनाले, अनि यतापट्टि 6 GR अनि सेकेन्ड GR भएको हुनाले त्यो थियो। तर अहिले चाहिँ नि त्यस्तो छैन। अहिले चाहिँ धेरै जसो एकदम बराबर उसमा हामी नेपाली हौँ भनेर अहिले धेरै जसोले गर्छन्। तर कसै कसैको अब रिसिभीहरू हुन्छन्, मान्छे भएर त्यो रिसिभी हुने स्वाभाविकै हो, छन् त्यस्ताहरू पनि, तर त्यो सोचाइमा अलिक गल्ती हो जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद, thank you. अघि मेजर साहबको जुन चाहिँ स्ट्यान्डर्ड उहाँले एक्सप्लेनेसन गर्नुभयो, त्यो हिसाबले त यो वेबिनारमा धेरै पूर्वकै छौँ कि हो जस्तो लाग्छ मलाई। वेबिनार सुरु भइसकेपछि फटाफटी मान्छेहरू जोडिँदै जान्छ। अनि अर्को एउटा कुरा हजुरलाई अघि अहिलेसम्म ब्रिटिस गोर्खाजमा अथवा ब्रिटिस आर्मीमा भनौँ सबभन्दा ठुलो ऱ्याङ्क चाहिँ हामीले कहाँसम्म हासिल गर्न सकेका छौँ?
अहिले चाहिँ नि लेफ्टिनेन्ट कर्नलसम्म भएको छ के अरे। अब सायद पछि सायद जेनरल पनि हुन्छन् जस्तो लाग्छ मलाई, किनभने पहिला 1947मा जब पार्टिसन भएर गयो यो इन्डियादेखि, अनि त्यति बेला इन्डियनहरू ब्रिटेनमा पुगे, अनि त्यति बेलाको इन्डियनहरू अहिले तिनीहरूको जेनेरेसन सेकेन्ड थर्ड जेनेरेसनहरू अहिले माथि आउँदैछन्। सायद हाम्रो पनि अहिले यो सेकेन्ड जेनेरेसन अहिले कमिसनहरू हुँदैछन् डाइरेक्ट। अब यिनीहरूपछि सायद अवश्य तिनीहरू जेनरलहरू हुन्छन् होला भन्ने आशा राखेको छु। मेरो सोचाइमा त्यो छ।
1999, सरी, 19, म एउटा प्रश्न सोधिहाल्छु है, अनि हजुरले सोध्नु होला। 1997तिर हो के अरे, पहिला एकजना नेपाली ब्रिटिस गोर्खाको सबभन्दा ठुलो ऱ्याङ्कमा पुग्यो भनेको मैले सुनेको थिएँ। उहाँको शुभ नाम राजन कि राजेन्द्र कि के, हङकङमा अघि उहाँ सायद मेरो ख्यालमा लेफ्टिनेन्ट कर्नल नै हुनुभएको थियो के अरे उहाँ।
लेफ्टिनेन्ट कर्नल सबभन्दा पहिला त लालबहादुर पुन।
लालबहादुर पुन, ए होइन, उहाँ त्योभन्दा पनि माथि पुगेको पहिलो नेपाली हो ब्रिटिस आर्मीमा पुग्ने भनेर चाहिँ मैले सुनेको थिएँ कि म त्यति आर्मीको ऱ्याङ्कबारे मलाई थाहा छैन। हजुर,
त्यति बेला त थिएन होला।
थिएन। त्यो ब्रिटिसले हङकङ छोड्ने छोड्ने बेलामा उहाँलाई एउटा प्रमोसन सबभन्दा हाइएस्ट ऱ्याङ्किङ नेपाली भनेर चाहिँ नेपाली समाजमा, म हङकङमै थिएँ त्यति बेला अघि। हजुर, ल हाम्रो प्रश्न आयो क्यानाडाबाट।
नमस्ते। सबभन्दा पहिला त धेरै धेरै क्षमा है, अलि लेट भयो हिजो, अलि लेट भयो हुनाले आज नि लेट भयो उठ्नलाई। मैले तर पनि अलिअलि चाहिँ सुनेँ, नआए पनि त्यो वाच गरेर सुनेँ अनि राम्रो लाग्यो, खुसी लाग्यो। एउटा प्रश्न, यो जुन अहिले दाइले भन्दै हुनुहुन्थ्यो नि, यो का के अरे तपाईँलाई पर्सनली है, यो अब समग्रको रूपमा होइन, तपाईँको आफ्नो पर्सनल भ्यूमा कति मान्छेहरूले ब्रिटिस गोर्खालाई, गोर्खामा जाने ब्रिटिस नेपालीहरूलाई न्याय गरेको छैन भन्ने जुन चलिरहेको थियो नि, त्यसमा आफ्नो तपाईँको पर्सनल भ्यू चाहिँ के लाग्छ?
होइन, न्याय त दिए छैन यो।
हो?
यो चाहिँ नि उनीहरूले दिए छैन। उनीहरूले जति सक्दो अब म आफै नै ब्रिटिस आर्मीमा गएर आफ्नो ऱ्याङ्क लिएर म मेजरसम्म भएँ। अनि उहाँहरूले चाहिँ नि उनीहरूकै सरह चाहिँ नि यो 1997बाट चाहिँ नि अहिले चाहिँ नि इक्वलमा झन्डै ल्याएको छ अहिले। तर जुन चाहिँ नि पुराना जुन हाम्रो रिटायर भएका छन् नि, तिनीहरूको लागि चाहिँ नि पेन्सनमा चाहिँ नि कम छ। त्यो त न्याय दिएको छैन अझैसम्म, त्यसैको लागि लडिरहेछन्। अब सायद मलाई जहाँसम्म लाग्छ, यो ब्रिटिसले चाहिँ नि अब पुरानै टोलीहरू सबै अब कम भयो भने अहिले झन्डै कति 20-25 हजार छन् होला अझै अहिले। अब त्यो चाहिँ नि कम भएर अब मरिसकेर सायद 5-6 हजार भयो भने उनीहरूको ट्रेजरीबाट पैसा दिनु पनि कम पर्छ भनेर सायद ल बराबर भयो भन्ने हुन्छ होला पछि। सायद हामीले फेला पार्नु साह्रै साह्रै पर्ला जस्तो लाग्छ। अब एजले गइसक्यो, त्यसकारण यो चाहिँ नि जब पेन्सनरहरू कम हुन्छ त्यहाँदेखि सायद उनीहरूले पनि ल बराबर भयो भनेर ठक्क गर्छ होला जस्तो लाग्छ। तर अहिले हालमा लडिरहेछन्, हाम्रो सत्याग्रह टिमले कोसिस गरिरहेछ। हाम्रो मेजर जुत गुरुङ हाम्रो इन्जिनियर्सकै हुनुहुन्छ, हामी उहाँले पनि म पछि कादरीमा काम गर्नुभएको हो, उहाँ लडिरहनु भएको छ। के कसो हुन्छ अब हेर्दै जाउँ। न्याय चाहिँ
अर्को कुरो सर, हजुर मेरो सर, जुन अब अहिले डाइरेक्ट हायर सुरु गरेको छ नि त, जस्तै कति लाउरेहरू उतै सेटल भएर उहाँका छोराहरू डाइरेक्ट हायर भएर उनीहरू पनि नेपाली आर्मी भनेर चिनिन्छ कि उनीहरू ब्रिटिसको जुन नेसनल आर्मी भनेर चिनिन्छ त्यस्ताहरू चाहिँ?
उनीहरूले अब पर्सनली भेट्दाखेरि म नेपाली हुँ भनेर भन्छन् के अरे, तर खास गरी अब उनीहरू ब्रिटिस आर्मीमा भएको हुनाले उनीहरू चाहिँ ब्रिटिस आर्मी नै हुँ भन्ने हुन्छ नि। अब पर्सनली चिन्दाखेरि त नेपाली नेपाली हो भनेर उनीहरूले कुरा गर्छ, तर अब हामीले भन्दाखेरि ब्रिटिस आर्मी नै भन्नुपर्छ। अब त्यो कुनै अरू अरू देशसँग कुरा गर्दाखेरि त हामी त ब्रिटिस आर्मी हो भनेर भन्नु पऱ्यो नि त्यो, तर नेपाली आर्मी भनेर त्यसमा त भन्नु अलि हामी पनि गल्ती हुन्छौँ जस्तो लाग्छ।
होइन, नेपाली भन्नाले जस्तै तपाईँ नेपालबाट रिक्रुट हुन्थ्यो नि त, माथि भर्ती गरेर जान्थ्यो नि त मान्छेहरू।
हो।
हो, त्यसरी भर्ती गरेको र युकेमा बसेका कति मामाहरूको छोराछोरी, छोराहरू भनौँ न, जोइन भएका के फरक डिफ्रेन्सेस छ कि छैन उनीहरूमा?
अहिले त डिफ्रेन्स छैन।
छैन?
छैन, अहिले त डिफ्रेन्स छैन, अहिले त इक्वलमा लग्यो। 1997देखि चाहिँ नै यिनीहरूले गरे। अहिले जति भर्ती भयो 97देखि उता गरे। तिनीहरूले चाहिँ त्यही नै 97लाई नै एउटा ब्रेक पोइन्ट राखेर यिनीहरूले चाहिँ नै गरिरहेछ। यो ब्रिटिसले चाहिँ नै यताको टोलीलाई, पुरानै टोलीलाई चाहिँ नै पुरानै उसमा दिने भनेर उनीहरूले गरिरहेछ। तिनीहरूले चाहिँ आफ्नो ट्रेजरी धन बचाएको जस्तो लाग्छ मलाई।
Thank you.
Thank you.
अनि मेजर साहब, पहिला नेपालबाट एउटा लेजन अफिसर भनेर भन्थ्यो, नेपाल सरकारबाट एकजना कर्मचारी जो चाहिँ आर्मीको होइन तर सिभिल सेवाबाट, नागरिक सेवाबाट एकजना बसेको हुन्थ्यो। हङकङमा भनौँ अथवा मलाया भनौँ, सिङ्गापुर भनौँ, एक एकजना बसेको हुन्थ्यो। त्यो परम्परा अझै पनि छ?
छ।
छ।
लेजन अफिसर हुन्छ।
हजुर। हामीले बाहिरबाट हेर्दाखेरि पनि धेरै सुधारहरू भएको ब्रिटिस आर्मीमा देख्छौँ अघि। हुन त अब टोनी ब्लेयरको साली पनि यसमा संलग्न भएको जस्तो मलाई लाग्छ। यो इक्वल पे इक्वल ऱ्याङ्क भन्ने कुरामा ठुलो एउटा भनौँ न आन्दोलन, मुभमेन्ट पनि चलायो। हजुर। अनि ब्रिटिस आर्मीको कल्चर पनि धेरै परिमार्जित भनौँ या समय सापेक्ष हुँदै गएको जस्तो लाग्छ मलाई। पहिला पहिला अब दसैँमा मार गर्ने त्यस्तो एउटा निर्दिष्ट पक्षको मात्रै थियो भने अहिले लामाहरू पनि आएर जति बौद्ध गुरुङहरू हुनुहुन्छ उहाँहरूको लागि त्यो पनि व्यवस्था गरिएको छ भन्ने कुरा सुनिन्छ।
हो, धेरै धेरै अहिले एडमिनिस्ट्रेसन साइडपट्टि धेरै नै चेन्ज भएको छ अहिले, पहिलाको भन्दा धेरै नै धेरै एकदम धेरै चेन्ज भएको छ। अनि अहिले यो के अरे भर्ती हुने पनि अहिले धेरै चेन्ज भएको छ, तर अहिले कम्ती भर्ती भइरहेछ। तर अहिले चाहिँ नि ब्रिटिस आर्मीमा चाहिँ नि सोल्जरहरू भर्ती हुनु मान्दैन ब्रिटिसहरू। त्यही भएर अहिले फेरि के अरे नेपालीहरूलाई लिने अलिक धेरै भन्ने प्लान छ, तर स्लोली उनीहरूले इन्क्रिज गरिरहेछ स्लोली।
अरू केही प्रश्नहरू हजुरहरूको अथवा जिज्ञासा, कमेन्ट हगि कस्तो लाग्यो आजको यो प्रोग्राम, त्यो केही पनि भन्नु छ भने हजुरहरूले प्लिज फिल फ्री, म आह्वान गर्छु हजुरहरूलाई। हगि सन्तोष राणा सर पनि हुनुहुन्छ, हजुरको केही प्रश्न होला? डाक्टर कल्याणी राई पनि देख्छु म यहाँ। मलाई थाहा छ डाक्टर नोबल किशोर राईको आज अलिकति टेक्निकल डिफिकल्टिज भइरहेको छ। हाम्रो रबिन सर।
नेटवर्क प्रब्लम भयो जस्तो छ।
हजुर। हजुर, सेवा नमस्ते। मेरो सानो एउटा जिज्ञासा है तपाईँको।
हजुर।
हजुर, मेजर साहबलाई।
हजुर हजुर, भन्नुहोस्।
सेवा नमस्ते।
नमस्ते।
यो तपाईँको अहिले ब्रिटिस आर्मीमा चाहिँ धेरै विभेदहरू भइरहेको छ भन्ने कुराहरू आइरहेको अवस्थामा तपाईँको यो पहिले जस्तै गभर्मेन्टहरू मिलेर नै यो रिक्रुट गर्ने कार्यक्रम त लिएको होला, त्यतिखेरको तपाईँहरूको त्यो रिक्रुट गर्ने बेलामा त्यतिखेरको सम्झौता अनुसार ब्रिटिसहरूले चाहिँ त्यो कामहरू नगरेको हो कि अथवा त्यतिखेर अब नेपाल सरकारको कमी कमजोरीको कारणले गर्दा चाहिँ यो विभेदहरू भएको हो?
हजुर।
अघि तपाईँले भन्नुहुँदाखेरि मेरो बुवा चाहिँ 3 कक्षा पढेको कारणले गर्दा लडाइँमा जानु भएन, लडाइँमा जानुको सट्टा उहाँलाई चाहिँ शिक्षकको रूपमा राखियो त्यहाँनिर चाहिँ भन्ने कुरा गर्नुभयो। त्यतिखेर तपाईँहरूको पालोमा कति योग्यताकोले चाहिँ त्यहाँ गर्नु पाउने योग्यता कति थियो र कस्तो सम्झौता भएको थियो र चाहिँ यसरी एक किसिमले बलमिचाइ गरेको जस्तो चाहिँ आजभोलि सुनिन्छ, देखिन्छ, यो के कारणले चाहिँ यस्तो हुन गयो होला भन्ने मेरो एउटा सानो जिज्ञासा हजुर।
अब पहिला चाहिँ नि 5 क्लास, अब पछि अलि हाली आएपछि 5 क्लास भयो, त्यसपछि 8 क्लास भयो, अहिले एसएलसी पास गरेका मात्रै भर्ती हुन पाउँछन्। अनि पहिला जुन सेकेन्ड वर्ल्ड वारमा मेरो बाबु जानुभयो त्यति बेला त जिरो नपढ्ने टोली पनि त्यो वारको ऊ भएको हुनाले जसको दुईटा औँला यो चलाउन सक्ने गोली हान्नको लागि अनि समात्नु बन्दुक सक्ने तिनीहरूलाई पनि लिइन्थ्यो। हो, त्यो भएको हुनाले त्यो कति पढेको भन्ने थिएन।
हजुर।
अनि त्यो अब अहिले जति पनि कुराहरू ल्याउँछन् यो ट्राइपार्टाइट एग्रिमेन्ट भनेर लिएर आउँछन्, 3 देशीय देशको ट्राइपार्टाइट एग्रिमेन्टले स्टार्ट गरेको हो यो भर्ती भनेर उनीहरूले ब्रिटिसले लिएछन्। अनि त्यो ट्राइपार्टाइट त अब ब्रिटिस, अब इन्डिया उहाँ ब्रिटिस राज हुँदा पो थियो त त्यति बेला। अहिले इन्डिया आफ्नो ओन उसमा स्ट्यान्ड भइसक्यो, नेपाल पनि आफै स्ट्यान्ड भइरहेछ, तर त्यहाँबाट भर्ती गरिरहेछ। तर यो चाहिँ नि एउटा ब्रिटिसले एउटा पहिलाको स्ट्यान्ड लिएर उनीहरू चाहिँ नि त्यसैमा बसेर नै अहिले यो विभेद भइरहेको जस्तो लाग्छ मलाई। अनि यदि त्यो छोडेर अहिलेको जुन देशमा चाहिँ नि स्ट्यान्डर्ड कहाँदेखि कहाँ पुगिसक्यो, अब यो त हुँदैन, यो चाहिँ ट्राइपार्टाइट एग्रिमेन्टलाई रद्द गरौँ भन्दाखेरि पनि अझै पनि मानेको छैन। तर अहिले हाम्रो गभर्मेन्ट स्ट्यान्ड भइरहेछ अहिले स्लोली, तर कहिले उनीहरूले अब यो अलि स्ट्रङ स्ट्यान्ड गर्छ त्यति बेला मात्रै थाहा हुन्छ होला जस्तो लाग्छ। अहिले हामीले त्यो उसमा भन्नु सकिँदैन के हुन्छ अब यो हाम्रो स्पेसली।
धन्यवाद मेजर साहब।
हजुर।
रबिन सर, पहिला पहिला हजुरले अब उहाँ मेजर साहबले जुन भन्नुभयो नि दुईवटा औँला मात्रै चलाउने पनि जानु पाइन्थ्यो भन्ने, त्यति बेला भर्ना गर्ने उनीहरूको स्ट्यान्डर्ड के थियो अरे भने अब म जान्छु, अब ब्रिटिस आर्मी जोइन गर्छु भनेर म गएँ अघि, अब 18-19 वर्षको मस्त जवान, अनि ओस्तादले इन्स्ट्रक्टरले खुर्रे दौडेर गएर त्यो रुख उखाल भन्थ्यो अरे के, ठुलो रुख। अनि जसले चाहिँ कस्तो कुरा गरेको त्यो रुख पनि उखाल्नु सक्छ भन्यो भने फेल, जो चाहिँ हुन्छ भनेर हजुर म जान्छु भनेर रुख उखाल्नु खोज्छ नि त्यो चाहिँ पास हुन्थ्यो अरे के। त्यो सिधा उसको हुकुम जसले मान्छ नि त्यो मान्छे। तर हिजो आज धेरै परिवर्तन भएछ। मेरै साथीहरू ब्रिटिस आर्मीमा छ, ब्याचलर्स गरेर गएकोहरू, होइन? अनि उनीहरू त्यो इन्टरभ्यूतिर बोल्दाखेरि पनि पक्का ब्रिटिस लवाजमा ब्रिटिस गोर्खास भनेर बोल्छ, नेपाली भनेर चिन्नै सकिँदैन उनीहरूलाई कि।
हजुर हजुर।
धेरै परिवर्तन भइसकेको छ।
त्यही त, बाहिरबाट हेर्दा चाहिँ अब धेरै राम्रो देखिन्छ, अब सबै राम्रो राम्रो हामी सानै हुँदा नि राम्रो, यो चाहिँ एकदम राम्रो प्रोफेसन हो भन्ने सुनेको हो, होइन? अनि आजभोलि अथवा पहिले अलिक अलिक अगाडिदेखि नै विभिन्न कुराहरू आइरहेको देख्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो मान्छेहरूलाई चाहिँ अलिकति अन्याय र अत्याचार भएको हो कि भन्ने एउटा जिज्ञासा नि तपाईँको।
छ, यसमा छ।
हजुर।
हामीले नै फिल गर्छौँ त्यो।
हुन्छ, अब अरू प्रश्नहरू केही छैन भनेदेखिलाई हामी कार्यक्रमको अन्ततिर प्रवेश गरिरहेका छौँ अघि। अनि धेरै धेरै धन्यवाद मेजर साहबलाई, आफ्नो अमूल्य समय दिएर हामी माझ आफ्नो अनुभवहरू यसरी साझा गरिदिनु भयो। यो एउटा नौलो किसिमको थियो। हाम्रो सबै हाम्रो एउटा चाहना पनि के छ भने खालि एकसरो किराँत राईको बारेमा मात्रै कुरा नगरेर सम्पूर्ण एउटा 360, किनभने कुनै पनि समाजको विकासको लागि हामीलाई सबै कुराको आवश्यकता पर्छ। म्युजिक भयो, साइन्स भयो, है, ब्रिटिस आर्मीको यस्तो, इन्डियन आर्मीको हरेक कुरा, हरेक कुराबाट हामी सबल र सक्षम हुनुपर्छ भन्ने डाक्टर साहबको एउटा नोबल सरको हामीलाई निर्देशन छ र उहाँको एकदमै मलाई पनि मन पर्यो। र हामीले यसरी विभिन्न डिफ्रेन्ट वक अफ लाइफबाट हामीले यसरी आफ्नो विशिष्ट व्यक्तिहरूलाई निम्त्याएर उहाँको अनुभवहरू, उहाँको ज्ञानहरू हामी माझ बाँड्ने परम्परा रहिआएको छ र यसलाई कायम गर्छौँ। र मलाई आशा, म हजुरलाई यही मञ्चबाट डाक्टर निता थापालाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरले पनि कुनै समय हामी माझ एउटा मेडिकल साइन्सबारे अथवा नेपालबाट कुनै डक्टरहरू यहाँ कसरी आएर पढ्न सक्छ, उहाँले यहाँ युएसमा कसरी डक्टर आफ्नो मेडिसिन प्र्याक्टिस लिन सक्छ, त्यसबारेमा पनि केही कुरा हामी माझ राखिदिनुहोस् इन फ्युचर भन्ने रिक्वेस्ट गर्छु अघि। ए हजुर, डाक्टर कल्याणी।
सानो प्रश्न मेरो, म त यो खोकीले गर्दाखेरि धेरै छिटो उठ्नु सकिनँ आज। र एउटा सानो प्रश्न, म चाहिँ दुइटै ब्रिटिस आर्मी र यो गोर्खा आर्मी दुइटै ठाउँमा म हुर्केँ भनौँ न। एकतिर ब्रिटिस आर्मी चाहिँ माथि के भन्ने ठाउँमा, यो हङकङको यो माथि हिलमा बस्ने, उनीहरू चाहिँ ब्रिटिस आर्मी रेजिडेन्स त्यहाँ थियो। सेकङमा चाहिँ गोर्खा आर्मी बस्थ्यो, होइन त? म दुइटै परिवेशमा वर्षै पछि गएर बस्थेँ, तर मैले इक्वालिटी चाहिँ पटक्कै थिएन, होइन? एकदम धेरै इनइक्वालिटी थियो। बस्ने ठाउँदेखि लिएर हरेक सुविधाहरू हेर्दाखेरि धेरै नै अनइक्वल भनौँ न फुटिङ थियो दुईटाको। दाइ चाहिँ सेकङ, काका चाहिँ माथि हुनुहुन्थ्यो। अनि दुईजनाको त्यो देख्दाखेरि मलाई अचम्म लाग्थ्यो कि कति अनइक्वल छ भनेर। तर अहिले त धेरै नै सुधार भएको हजुरले भन्नुभयो। तर मलाई एउटा कुरो लाग्छ कि यो हाम्रो ब्रिटिस आर्मीमा जाने र अहिले सेटल गर्ने भनौँ न युकेमा बस्नेहरूको यो हेल्थ केयर सिस्टम र अरू सोसियल सिस्टमहरू चाहिँ कस्तो छ त? कतिको इक्वल छ र कतिको, मतलब त्यहाँ बसे पनि नबसे पनि इक्वालिटी पेन्सन र पेमा त होला, तर यो सर्भिसहरूमा चाहिँ कतिको इक्वालिटी छ?
अहिले इक्वल नै बनाएको छ सबै। अहिले मेडिकल उसमा पनि सबै इक्वल।
ए।
सबै इक्वल उसमा गरेको छ। त्यही भएर अहिले धेरै जसो बुढा टोलीहरू पनि अहिले युकेतिर गएको छन्। उनीहरूले चाहिँ त्यही मेडिकलको लागि, मेडिकल फेसिलिटी राम्रो भएको हुनाले धेरै जसो जान्छन्। तर एउटा कुरो चाहिँ नि के छ भने यो मेडिकल फेसिलिटी चाहिँ नि तिनीहरूले चाहिँ नि अपोइन्टमेन्टले चाहिँ नि अहिले निकै मार छ। तिनीहरूको अब बिरामी भइरहेको छ, अपोइन्टमेन्ट अब 1 महिना 2 महिना त्यस्तो पर्खिनुपर्छ, कति कैयौँ पर्खिनुपर्छ। त्यही भएर मान्छेहरू अहिले त्यस्तो छ भने मान्छेहरू बेलायतदेखि नेपाल आएर उनीहरूले बाहिर प्राइभेटली जचाएर पनि गर्ने गरेका छन्। युकेमा चाहिँ नि अहिले त्यो चाहिँ इक्वल छ, सबैलाई इक्वल गरेको छ।
अनि नेपालमा रिटायर भएर बस्नेलाई पनि सुविधा छ Health service?
वेलफेयरले अहिले गरिरहेछ, अहिले जति सक्दो गरिरहेछ, तर जतिको युकेमा दिन्छ त्यतिको छैन, एकदम कम छ। खास गरी अब बेलायतमा हो भने 100% उनीहरूले मेडिकल बेनिफिट पाउँछ, तर नेपालमा छ भने उनीहरूले आफ्नो खर्च गर्नुपर्छ, त्यो चाहिँ छैन।
Thank you, धन्यवाद हजुर।
Thank you.
ल, अब त्यसो भए अब यही अन्तिम प्रश्न हो, अघि समय पनि निकै गइसक्यो। र आजको प्रोग्राम म आज किराँतहरूको एउटा साकेला उधौली पर्व पनि हो र सबैलाई यसै साकेलाको शुभकामना सेयर गर्दै, साझा गर्दै आजको प्रोग्राम यही अन्त गर्न चाहन्छु। धन्यवाद, फेरि फेरि भेटौँला।
शुभकामना।
Thank you.
हजुर, thank you, bye bye.